दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज पुस 5 गते शनिबार दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, आजको विभिन्न राजनीतिक घटनाक्रम साथै अन्तरिम सरकारका गतिविधि, रवि लामिछाने विशेष जानकारी आजको समाचारमा। कुलमान घिसिङ, बालेन शाह, रवि लामिछानेको भिडवार्तादेखि लिएर सुदन गुरुङको नयाँ रणनीतिसम्म, ओलीका गतिविधिसम्म आजको अपडेटमा समावेश गर्नेछौँ। चितवनमा रवि लामिछानेले भने शरीरमा विष बोकेर बाँचेको छु, जेनजीको रगत खेर जान दिन्न, ढुक्क हुनुहोस्। नेकपा शक्ति प्रदर्शन यो नै अन्तिम कि किन हुन सक्छ? काठमाडौँमा नेकपाले गर्यो शक्ति प्रदर्शन। ओली दम्ब र अबको बाटो कुन देशमा जाला? बरम उत्तेजना र आवेगमा ओलीको यात्रा भत्किन सक्छन् ओलीले निर्णय गरेका केही मानकहरू। चितवनमा विशेष सम्बोधन लगत्तै रवि लामिछानेले जेनजीका घाइतेहरूलाई भेट्दै ओलीद्वारा सैनिक अनुशासनको खोजी सर्वशक्तिमान बन्ने योजना होला त सफल, यसबारेमा पनि विशेष अपडेट। सभापति रवि लामिछाने आज काठमाडौँ फर्किएर पार्टीका काममा लाग्ने तयारी। तस्बिरमा पछिल्लो समय जुन कम्युनिस्ट पार्टीहरू देखिए त्यसले देशमा निकास र विकास देला। युवराज सफलले हालै रवि लामिछाने विरुद्ध फेरि सर्वोच्च अदालतमा निवेदन। चितवनमा रवि लामिछाने भाषण गरिरहँदा उता फेरि अर्को मुद्दा थपियो। वर्षौंदेखि अल्पत्र पारिएका सडक र पुल निर्माणमा 1 अर्ब 97 करोड रुपियाँका 43वटा ठेक्का तोडिएको कुलमान घिसिङको घोषणा। काठमाडौँमा आज नेकपा एकताको शक्ति प्रदर्शनले कस्तो सन्देश देला? जेनजी र महिलासहित बढीमा 5 जनाको नाम सिफारिस गर्न नेकपाको सर्कुलर। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दिइन् एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बधाई। ओम बहालको नबहीमा प्रणाली जगतको हितका लागि पवित्र महापत्र। निर्वाचन नहुने संशयका बीच दुर्गा प्रसाईले गरे यस्तो घोषणा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह रवि लामिछाने बीच भेटवार्ताको अन्तिम तयारी, यस्तो छ ग्राफ। आजको समाचारमा यसबारेमा पनि विशेष अपडेट। निर्वाचित भए लगत्तै ओलीको धम्की, देश नै ठप्प पार्छु। थुनामुक्त भएपछि राजसभामा खुसियाली, देशभरि घन्टीको लखर। फागुन 21 को निर्वाचन हुन्छ कि हुन्न? संसद पुनर्स्थापनाबारे सर्वोच्चको आउँदैछ आदेश। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीले आज शनिबार काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। बागमती प्रदेश स्तरीय शक्ति प्रदर्शन गर्न लागेको नेकपाले विशाल जनमानस उतारेको भनेको छ भने देशका अन्य प्रदेशमा शक्ति प्रदर्शन गरिसकेको नेकपाले बागमतीमा कस्तो रणनीति अख्तियार गर्ला यो चासोको विषय बनेको छ। तर नेकपाको शक्ति प्रदर्शनमा नेताहरूले नयाँ विषयमा प्रवेश नगरेको भन्दै आलोचना भने भइराखेको छ। नेपाली कम्युनिस्ट पार्टीले बागमती प्रदेश, सम्पर्क समन्वय प्रदेश र विशेष प्रदेशको संयुक्त आयोजनामा गरेको सन्देश सभा भव्य भएको दावी गरेको छ। नेताहरूले मकवानपुरको हेटौँडा र अन्य गरी बागमतीमै 3 कार्यक्रम गर्ने भने तापनि अन्तत विशाल सभाको आयोजना गर्ने भन्दै मकवानपुरमा आयोजना गरेको कार्यक्रमलाई स्थगित गरेर काठमाडौँको भिरकोटी मण्डपमा सभा आयोजना गरेको हो, जसमा तत्कालीन माओवादी केन्द्र बागमती प्रदेश अध्यक्ष समेत रहेका सरल सहयात्रीले सभामा आउन अपिल गरेका थिए। नेकपाले काठमाडौँमा आयोजना गरेको सभालाई प्रचण्ड, माधव कुमार नेपाल सहितका शीर्ष नेताहरूले सम्बोधन गरेका छन् भने नेकपाले फागुन 21 गतेका लागि तोकिएको निर्वाचन समेत समयमै सम्पन्न हुनुपर्ने भन्दै आइरहेको छ। काठमाडौँमा केही दिन पहिले नेकपा एमाले गरेको शक्ति प्रदर्शनलाई समेत चुनौती दिनुपर्ने बाध्यतामा परेको नेकपाले भिरकोटे मण्डपको सभालाई त्यति धेरै सहभागितामा लैजानुपर्ने बाध्यता समेत देखिएको थियो, तर सहभागिता भने निकै कमजोर देखिएको छ। यो चासोको विषय बनिरहेका बेला नेपाली कम्युनिस्ट पार्टीको सहभागिता भने कमजोर देखिएको छ अथवा उनका कार्यकर्ताहरू कम मात्रामा मात्रै उपस्थित भएका छन्। नेकपाले देशका विभिन्न प्रदेशमा एकता सन्देश सभा गरिसकेको छ, तर सभामा नेताहरूले दिने भाषण भने नयाँपना आउन सकेको देखिन्न। उनीहरूले जेनजी आन्दोलन, त्यसको व्याख्या, संसद विघटन र एकताबद्ध बाहेकका कुरामा नयाँ सन्देश केही दिन सकिरहेका छैनन्। सभामा मानिसहरूलाई बोलाइसकेपछि दिने सन्देशले जनता आफै जागरुक हुनुपर्नेमा के कस्तो सन्देश सभाले सकारात्मक ऊर्जा दिएको छ त प्रश्न व्यापक रूपमा पनि उठेको छ। संसद विघटन प्रस्ताव नेपाल विशाल सङ्कटमा अवस्थामा छ। निर्वाचन तोकेको समयमा हुन नसकेमा यसका विभिन्न प्रभाव देखिन थाल्नेछन्, तर नेताहरूले आफू र आफ्नो पार्टी केन्द्रित विषय बाहेकमा टिप्पणी र भाषणमा नयाँपन दिन सकिरहेको देखिन्न। मुलुक गम्भीर सङ्कटमा रहेको बेला राजनीतिक दलका नेताहरूले दिने सन्देश कस्तो हुने, उनीहरूले दिएको सन्देशले जनतालाई जीवनमा कसरी फेरबदल ल्याउन सक्छ, यस्ता विषयमा नेताहरूले ध्यान दिन नसक्दा भाषण, सन्देश सभा जस्ता विषय निराश बन्दै गइराखेका छन्। उसो त विभिन्न प्रदेशमा जम्मा भएका सर्वसाधारण पनि नेताहरूको सन्देश सभाको भाषणले खास नयाँपन पाउने गरी जागेको भने देखिँदैन। यस्तोमा नेताहरूले दीर्घकालीन समाधान, देश सङ्कटमा पर्नुका कारणसहित समाधान जस्ता विषयमा जोड दिनुपर्नेमा यस्तो हुन नसक्दा समस्या र प्रश्नहरू जीवित रहन पुगेका छन्। राजनीतिक दल वा अन्य जो कोहीले पनि आयोजना गर्ने यस्ता सभा कहिलेसम्म रहलान्? विशाल जनसहभागिता, सशरीर उपस्थित भएर भाषण सुन्ने र गर्ने परम्परा कहिलेसम्म रहला? प्राविधिकको विकाससँगै प्रश्नहरू व्यापक छन्। विविध प्रविधिको विकासले मानिसहरू यस्ता सभा सम्मेलनमा ध्यान दिन छाडेका छन् भने प्राविधिमै रम्न थालिसकेका छन्। हुन त डिस्कर्डमा भएको छलफलले नै केपी ओली नेतृत्वको सरकार 27 घण्टामै ढालेको नेपालको उदाहरण आफैमा गम्भीर विषय हो। यस्तोमा अब भर्चुअल सभाहरू हुने र ती सभाहरू नै निर्णायक बन्ने खतरा बन्न थालेको छ। राजनीतिक दलहरूले आयोजना गर्ने यस्ता सभा महँगा मात्रै नभई भौतिक रूपमै उपस्थित हुने परम्परा जटिल बन्दै गएको छ भने सभा आयोजना गर्ने अनेक आरोप समेत खेप्नु परिराखेको छ। मासु भात बाँडेको आरोपदेखि पेट्रोल बाँडेको आरोपले सभामा सहभागी हुनेहरूमा समेत मनोबल गिर्ने खतरा बढिरहेको बेला यो सभालाई कुनै दुख राख्दैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। केपी शर्मा ओलीको पछिल्लो आक्रामक अभिव्यक्तिले उनी पार्टीभित्र कति मजबुत छन् भन्ने मात्र होइन, उनी वास्तवमै देशकै शक्तिशाली नेता हुन् कि होइनन् भन्ने प्रश्न उठाएको छ। आक्रामक भाषणले कार्यकर्ता उत्साहित बनाएको छ, तर युवा पुस्ता र नागरिक समुदायलाई थप विमुख बनाउने जोखिम पनि उत्तिकै बढाएको छ। जेनजी आन्दोलनपछि सत्ता गुमाएको, जनसमर्थन कमजोर भएको र मानव अधिकार उल्लङ्घनको आरोपसँगै जाँचबुझ आयोगको घेरामा रहेको अवस्थामा ओलीको शक्ति स्थायी प्रभावभन्दा बढी प्रदर्शनमुखी रहेको भन्दै आलोचना पनि सुरु भएको छ। जाडो मौसमको हल्ला घाम ताप्दै भक्तपुरको सल्लाघारी स्थित नेकपा एमालेको 11औं महाधिवेशन स्थलमा राजनीतिक तापक्रम भने चर्को देखिन्थ्यो। गत शनिबार भएको उद्घाटन सत्रमा पार्टी अध्यक्ष केपी शर्मा ओली अपेक्षाकृत संयमित थिए। उनका अभिव्यक्तिमा कटाक्ष र उत्तेजना भन्दा प्रतिबद्धता बढी थियो, तर महाधिवेशन समापनमा भने ओली फेरि आफ्नो परिचित शैलीमा फर्किएका छन्। आक्रामक, चेतावनीपूर्ण र टकरावमुखी समापन सत्रमा ओलीले देश ठप्प पार्न तयार रहनुहोस् भन्ने चेतावनी समेत दिन बाध्य भएका छन्। कार्यकर्ताको तालीको गडगडाहटले उनको आक्रामक भाषणलाई थप उचाल्यो। राजनीतिक विश्लेषकहरूका अनुसार यो अभिव्यक्ति केवल भिड उक्साउने नारा मात्र होइन, ओलीको सक्रिय राजनीतिक पुनरागमनको संकेत पनि हो। 2071 सालमा भएको नौौं महाधिवेशनबाट अध्यक्ष बनेका ओली 11औं महाधिवेशनबाट लगातार तेस्रो कार्यकालका लागि निर्वाचित भएपछि उनी झन शक्तिशाली बनेका छन्। नेकपा एमालेको इतिहासमा लगातार तेस्रो कार्यकाल पार्टी प्रमुख बन्ने उनी दोस्रो नेता हुन्। यसअघि माधव कुमार नेपाल 15 वर्षसम्म महासचिव बनेका थिए। ओलीको नेतृत्व यात्रामा नौौं महाधिवेशनमा माधव नेपाल, दशौंमा भीम रावल र 11औंमा ईश्वर पोखरेल प्रतिस्पर्धाका रूपमा पराजित भएका छन्। नेतृत्व दोहोरिनुपर्छ भन्ने बहुमत प्रतिनिधिको मनोविज्ञानले ओलीलाई पुनः शीर्ष नेतामा पुर्याएको देखिन्छ। उसो त ओलीले जेनजी आन्दोलनका कारण सत्ताच्युत हुनु पर्दाको पीडा र आक्रोश उत्तिकै पोख्दै आएका छन्। अध्यक्षमा ओलीको विजयले संगठनात्मक मात्र नभई स्पष्ट राजनीतिक सन्देश समेत बोकेको छ। जेनजी आन्दोलनपछिको उथलपुथल, सत्ता गुमाएको पीडा र नेतृत्व छाड्नुपर्ने दबावबीच ओलीले पार्टीभित्र आफ्नो पकड झन मजबुत बनाएका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले ओली सरकारको पतन कति नाटकीय थियो भन्ने स्पष्ट देखाएको थियो। आन्दोलनका क्रममा संसद भवन, सिंहदरबार, नेताहरूका घर तथा पार्टी कार्यालयहरूमा आगजनी र तोडफोड भयो। प्रधानमन्त्री निवास बालुटारबाट सेनाको हेलिकप्टर मार्फत उद्धार भई मकवानपुरको सैन्य अड्डामा पुर्याउनु परेको घटनाले सरकारको कमजोरी उजागर गरेको थियो। केही घण्टामै सरकार ढल्यो र सत्ता सडकमा सरेको जस्तो दृश्य देखिन्थ्यो। यही पृष्ठभूमिमा नेतृत्व हस्तान्तरणको दबाव बढ्दै गएपछि ओलीले अर्ली महाधिवेशनको निर्णय गरेका थिए। नेकपा एमालेको आन्तरिक राजनीतिमा पुस्तान्तरणको आवाज कमजोर रहेको अवस्थामा उनी प्रचण्ड बहुमतका साथ अध्यक्षमा निर्वाचित भएका छन्। 19 सदस्यीय पदाधिकारी मध्ये 17 जना ओलीकी प्यानलबाट निर्वाचित भए भने 301 केन्द्रीय सदस्यीय कमिटिमा पनि उनको बहुमत नै कायम भएको छ। यसले ओली अघिल्ला महाधिवेशनहरूभन्दा अझ शक्तिशाली बनाएको विश्लेषण समेत गरिएको छ। एक अर्थमा नेकपा एमाले अहिले पूर्ण रूपमा ओली केन्द्रित संरचनामा पुगेको देखिन्छ। दशौं महाधिवेशनपछि ओलीले पार्टीलाई एककोशीय बनाउने प्रयास गरेका थिए। झलनाथ खनाल, माधव कुमार नेपाल र वामदेव गौतम जस्ता शीर्ष नेताहरू पार्टीबाट बाहिर भने भीम रावल र घनश्याम भूषाल जस्ता सम्भावित प्रतिस्पर्धी पाखा लागे, तर समयक्रममा परिस्थिति फेरिँदै गयो। विद्यादेवी भण्डारी सक्रिय भइन् र ईश्वर पोखरेलले खुला चुनौती समेत प्रस्तुत गरे। प्यानल प्रतिस्पर्धामा पुगेको 11औं महाधिवेशनले पार्टीभित्र दबिएको असन्तुष्ट अझै विद्यमान रहेको संकेत दिएको राजनीतिक विश्लेषकहरूले बताउँदै आएका छन्। अब ओलीका लागि प्रमुख चुनौती इतर समूहको व्यवस्थापन हुने देखिन्छ। असन्तुष्टलाई व्यवस्था गरिए संगठन कमजोर हुने र त्यसको असर चुनावी नतिजामा पर्ने जोखिम ओलीमाथि थुप्रिएको छ। जेनजी आन्दोलनपछि नवपुस्ता एमालेप्रति नै आक्रोशित देखिएको छ, जसको केन्द्रमा ओली छन्। यो दूरी कम गर्न नसके एमालेको दीर्घकालीन भविष्य नै जोखिममा पर्न सक्ने चेतावनी विश्लेषकले दिँदै आइरहेका छन्। महाधिवेशनपछि ओलीका लागि सबैभन्दा ठूलो राजनीतिक परीक्षा फागुन 21 गते हुने चुनाव मानिएको छ। 2079 को चुनावमा समानुपातीतर्फ सबैभन्दा धेरै मत ल्याएको नेकपा एमाले संगठनात्मक रूपमा बलियो देखिए तापनि सत्ताबाट बाहिरिएको पार्टीका रूपमा जनमत पुनः जित्नु चुनौतीपूर्ण हुने अनुमान छ। कमजोर नतिजा आए त्यसको सम्पूर्ण राजनीतिक कमजोरी ओलीकै काँधमा पर्नेछ। अध्यक्षमा निर्वाचित केपी ओलीले कार्यकालको पहिलो सप्ताहमै अन्तरिम सरकारले गठन गरेको जाँचबुझ आयोगको सामना गर्नुपर्ने स्थिति आएको छ। भदौ 23 को आन्दोलनमा अत्याधिक बल प्रयोग गरेको आरोप लागेपछि ओलीमाथि दमन र मानव अधिकार उल्लङ्घनमा संलग्न भएको आरोप लागिरहेको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गठन गरेको आयोगले ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई काठमाडौँ उपत्यकामा बाहिर जान रोक समेत लगाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर कुल 10,967 मतदान स्थल रहेको जनाइएको छ। निर्वाचन आयोगले सहज रूपमा मतदान गर्ने व्यवस्थाका लागि 168वटा मतदान स्थल थप गरेको छ। साबिकमा 10,892 मतदान स्थल रहेका थिए। त्यस्तै प्रयोगमा नरहेका र समायोजित भएका 93वटा मतदान स्थल भने खारेज गरिएको छ। आम मतदातालाई सहज र सजगता रूपमा मतदान गर्ने व्यवस्थाका लागि मतदान स्थल तय गरिएको निर्वाचन आयोगले जनाएको छ। मतदातालाई अपायक परेका प्रयोग नरहेका मतदान केन्द्र खारेज गरी पाएक पर्ने स्थानमा थप गरिएको हो। मतदान स्थल पुनरावलोकन गर्ने क्रममा मतदान स्थलको नाम ठेगानामा रहेको त्रुटि सच्याउने, मतदातालाई पाएक पर्ने स्थानमा आंशिक वा सबै मतदातालाई स्थानान्तरण गरिनेछ। त्यसैगरी मतदातालाई साबिकै अर्को मतदान स्थलमा समायोजन समेत गरिएको छ। निर्वाचन आयोगले यसअघि नै सार्वजनिक सूचना मार्फत मतदान स्थल पुनरावलोकनका लागि सूचना मार्फत समेत जानकारी गराएको थियो। पुनरावलोकनको क्रममा कुनै मतदाताको नाम सम्बन्धित मतदान स्थलमा सार्न वा समावेश हुन छुट भएको भए दावी विरोध गर्न समेत आग्रह गरेको छ। एउटै वडाभित्र रहेको कुनै एक मतदान स्थलबाट आफूलाई पाए पर्ने अर्को मतदान स्थलमा नाम सार्नका लागि निवेदन दिन सक्ने व्यवस्था गरिएको निर्वाचन आयोगले उल्लेख गरेको छ। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी भइसके आसन्न निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ समावेशी समूहको प्रतिशत निर्धारण पनि सहज भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा शुक्रबार प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी गरेका छन्। नेपाल सरकारले 2078 को जनगणनाको प्रतिवेदन बमोजिमको दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसूची 1 लाई संशोधन गर्न गरेको सिफारिस संशोधन भएको छ। त्यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसूची 1 मा राष्ट्रिय जनगणना 2068 अनुसार समावेशी समूहको प्रतिशत उल्लेख गरिएको छ। प्रतिनिधि सभा सदस्य अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फ राष्ट्रिय जनगणना 2078 को जनसङ्ख्याका आधारमा समावेशी आधार प्रतिशतका आधारमा दलहरूले उम्मेद्वारको बन्द सूची पेश गर्नुपर्ने कार्यान्वयन समेत गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रवि लामिछानेले भने, मलाई डस्ने सर्पहरू मरे कि मरेनन् थाहा भएन, तर यिनले मेरो शरीरमा दिएको विष बोकेर म आज बाँचिरहेको छु। मेरो शरीरमाथि बसेको विष अझै पनि बाँकी छ। म यो विषय लिएर पनि लड्छु। जेनजी भाइ बहिनीहरूको रगतको थोपा खेर जान दिन्न। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले आफूलाई विष भएका सर्पहरूले डसेको र त्यही विष लिएर अहिले पनि आफू बाँचिरहेको टिप्पणी गरेका छन्। आज चितवनको 24 कोटीमा आयोजित सभालाई सम्बोधन गर्दै लामिछानेले यस्तो टिप्पणी गरेका हुन्। हिजो मात्रै भैरवा कारागारबाट रिहा भएका रवि लामिछाने लगतै भएको पहिलो सभालाई सम्बोधन गर्ने क्रममा उनले आफूमाथि अन्याय भएको दोहोऱ्याएका छन्। आज पर्यन्त अन्यायका विरुद्धमा चितवनवासीले अझै पनि अन्यायका विरुद्ध यहीँबाट उठ्न यो गुण तपाईहरूले मलाई मात्रै होइन देशका लागि लगाउनु भएको छ। देशलाई तिर्ने तपाईहरूको गुण संवाहक बनेर देशलाई तिर्नेछु, लामिछानेले भने। मलाई डस्ने सर्पहरू मरे कि मरेनन् थाहा भएन, तर यिनले मेरो शरीरमा दिएको विष बोकेर म आज पनि बाँचिरहेको छु। मेरो शरीरमाथि बसेको विष अझै पनि बाँकी छ। म यो विषय लिएर पनि लड्छु। जेनजी भाइ बहिनीहरूको रगतको थोपा खेर जान दिने छैन। सो क्रममा उनले पुराना पुस्ताका नेताहरूतर्फ इङ्गित उनीहरूले देशलाई नै दुःख दिएको र त्यसको अगाडि आफूलाई दिएको दुःख केही पनि नभएको बताएका छन्। उनले मलाई अन्याय गरे, मुलुक मलाई थुने, दुःख दिए भनेर के चित्त दुखाउनु, सिङ्गो देशलाई दुःख दिएका छन्, सिङ्गो देशको अगाडि मलाई दिएको दुःख केही पनि होइन, सिङ्गो देश र पुस्तालाई दिएको दुःखको हिसाब किताब मिलाउनु छ, यिनीहरूसँग लड्नु र बदला लिन कुनै पनि जरुरी छैन, लामिछानेले आक्रोशित भाषामा भनेका छन्। उनले थप भनेका छन्, हामीले लड्नुपर्ने यिनीहरूसँग होइन, जसलाई जनताले अपदस्थ गरे यिनीहरूको अगाडि के लड्नु, हामी लड्ने त हामीलाई दिएको उपहार स्वरूप चढाएको भोग, शोक, जमिन, अशिक्षा, बेरोजगारी विरुद्ध नै हो। उनले जेनजीहरूले गरेको आन्दोलनको प्रशंसा समेत गरेका छन्। म जेनजी पुस्ताका भाइ बहिनी, दाजुभाइ, दिदीबहिनीहरूलाई सलाम भन्न चाहन्छु। हामीले त चुनाव कुरेका थियौँ, तपाईँहरूले चुनाव कुर्नु भएन, बजाइदिनु भयो, लामिछानेले भनेका छन्। पछिल्लो समय रवि लामिछानेको चर्चा देश विदेशमा भइराखेको छ, जसले गर्दा यतिखेर रवि लामिछानेको विशेष सम्बोधनलाई ध्यान दिएर मानिसहरूले सुनिरहेका छन्। चितवनमा आज उनको सम्बोधनले सबैलाई भावुक समेत बनाएका छ। उनी एउटा आशाको दियो भएको भन्दै देशभरि रवि लामिछानेको चर्चा चलिरहेको छ र अब देशलाई निकास र विकास गर्ने पार्टी रासोपा मात्रै भएको भन्दै यतिखेर रासोपाका समर्थकहरू रवि लामिछानेको पक्षमा खुलेर आउन थालेका छन् र विभिन्न शक्ति केन्द्रहरूबाट पनि रवि लामिछानेको पार्टी रासोपामा प्रवेश गर्नेहरूको लहर नै चलिरहेको छ। सभापति रवि लामिछानेले आज चितवनमा सम्बोधन गरेका छन्, जसले गर्दा उनी यतिखेर आज काठमाडौँ नै पुग्ने तयारीमा रहेको समेत समाचार बाहिरिएको छ। उनले भर्खरै मात्रै चितवनमा सम्बोधन सकेर उनी काठमाडौँ जाने तयारीमा रहेका छन्। यतिखेर रवि लामिछानेका समर्थकहरू काठमाडौँ एयरपोर्टमा भिडभाड देखिएको छ। तुलसीपुर उच्च अदालतको आदेश बमोजिम थुनामुक्त भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आजै काठमाडौँ फर्किएका हुन्। रूपन्देहीबाट थुनामुक्त भइसके हिजो चितवन पुगेका लामिछाने आज चितवनको कार्यक्रमलाई सम्बोधन गरेर उनी काठमाडौँ फर्किएका छन्। रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले आज चितवनको काम सकेर 1:50 को फ्लाइटमा लामिछाने काठमाडौँ फर्किएको बताएका छन्। बुर्लाकोटीले सामाजिक सञ्जालमा भनेका छन्, सभापतिज्यू आज 1:50 को फ्लाइटबाट काठमाडौँ आउनुहुनेछ। करिब 2:15 काठमाडौँ एयरपोर्टमा स्वागत गर्नेछौँ र 2:15 उनलाई स्वागत गर्नेहरूको भेट्ने लागेको थियो। काठमाडौँ पुगेर उनले जेनजी आन्दोलनका शहीद परिवार तथा घाइतेहरूलाई भेट्ने कार्यक्रम रहेको समेत जनाइएको छ। लामिछाने आज नै चितवनमा सम्बोधन गरेर उनी काठमाडौँ फर्केका हुन् र जेनजी पीडितहरूलाई उनले अस्पतालमै गएर र उनका अभिभावकसँग भेट्ने तयारी समेत रहेको रासोपा स्रोतले जनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। धरोटी रकम बुझाएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने थुनामुक्त भइसकेको अवस्थामा यतिखेर नयाँ युवाहरू मिल्ने पर्ने आवाज फेरि उठ्न थालेको छ। पार्टी सभापतिको जिम्मेवारीमा फर्किएसँगै अब उनले कुलमान घिसिङको अगुवाईमा खुलेको उज्यालो नेपाल पार्टीसँग सहकार्यको प्रयास फेरि अगाडि बढाउने नेताहरूले बताएका छन्। पुराना दललाई धक्का दिने हो भने नयाँहरू मिल्नै पर्ने लामिछानेको विश्लेषण छ। त्यही भएर नक्खु कारागारमा रहँदा पनि कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उनको टिमसँग संवाद गर्न उनले कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति छोडिम वाग्ले र शिशिर खनाल लगायत नेतालाई जिम्मा दिएका थिए। असोजदेखि मङ्सिरसम्म यी उनीहरूबीच पटक पटक छलफल चले पनि पदमा कुरा मिल्न सकेको थिएन। नेताहरूका अनुसार कुलमान घिसिङले सुरुमा रासोपा सभापति मागेका थिए भने यो प्रस्ताव बालेनका निकट सहयोगी कुमार बेनले नक्खु पुगेर रवि लामिछानेलाई सुनाएका थिए, तर त्यसलाई रवि लामिछानेले अस्वीकार गरे। रवि लामिछाने थुनामा रहेकोले रासोपा कार्यवाहक सभापति दिनुपर्ने अर्को प्रस्ताव कुलमान घिसिङ पक्षले राख्यो। त्यसबाहेक 40% केन्द्रीय सदस्य आफूहरूले पाउनुपर्ने घिसिङ पक्षको माग थियो। यसमा पनि रासोपाको वार्ता टोली तयार भएन। त्यसपछि उज्यालो नेपाल पार्टीका नेताहरू बिच्किए र उनीहरूले एकताको प्रक्रिया रोके। रासोपासँग मिलेर जाने सम्भावना नदेखिएपछि कुलमान घिसिङ र उज्यालो नेपाल पार्टीले देशव्यापी अभियान थालेको छ। यद्यपि रवि लामिछाने थुनामा भएकैले मिलेर जाने योजना सफल नभएको उनीहरूको भनाइ थियो। उच्च अदालतको आदेशमा रवि लामिछानेले शुक्रबार मात्रै थुनामुक्त भएका छन्। अब उनीपासँग मिल्ने विषयमा फेरि अगाडि बढाउने र पार्टीले लामिछानेले नै यसको अगुवाई गर्ने रासोपाका सचिवालय सदस्य विराज भक्त श्रेष्ठले बताएका छन्। रोकिएको संवाद अब नयाँ सिराबाट अगाडि बढ्ने उनको भनाइ छ। यसका लागि सभापति बाहिर आएपछि हामीलाई सहज भयो। अब कुलमान घिसिङ बालेन्द्र शाहसँग भेटघाट गर्न पनि सहज भएको छ। अहिले भएको प्रगतिमा आधारित भएर सभापतिलाई ब्रिफिङ भएपछि यो प्रक्रियालाई उहाँले सहजै अगाडि बढाउनुहुन्छ। रूपन्देहीबाट शुक्रबार मात्रै थुनामुक्त भएर लामिछाने चितवन पुगेका छन्। चितवनबाट पनि उनी आज काठमाडौँ पुगिसकेका छन्। उनी काठमाडौँ पुगिसकेका छन्। त्यसपछि उनले केही जेनजीसँग भेटघाटको कार्यक्रम तयारी गरेका छन् अनि कुलमान घिसिङ र बालेन्द्र शाह मिलाउन लाग्ने रासपाका नेता शिशिर खनालले बताएका छन्। रवि लामिछाने नभएकैले कतिपय निर्णय गर्न नसकेको उनको भनाइ छ। कतिपय विषय टप लिडरहरू नै बसेर संवाद गरी टुङ्गो लगाउनु पर्ने हुन सक्छ। महत्त्वपूर्ण पदको सेयरिङको विषयहरू छन्। हाम्रो सभापति थुनामा रहँदा भेटघाट गर्ने परिस्थिति कम भयो। उहाँ बाहिर आएपछि अब सकारात्मक बाटोमा जाने देखिन्छ। घिसिङ र बालेन शाहसँग केही दिनमै कुरा मिल्ने सम्भावना देखिएको खनालले बताएका छन्। त्यसैगरी किनभने हामीले सैद्धान्तिक रूपमा यो बाटो जानु हुँदैन, ठिक हुँदैन भन्ने लाइन कहिले पनि लिएका थिएनौँ। सभापतिसँग बसेर कुरा गर्दा हप्ता दिनसम्म केही न केही घटनाक्रम विकास भएको सुन्न पाउनुहुनेछ। उनीपाका नेता एवं कुलमानका विश्वासपात्र गणेश घिसिङले पनि रासपा र नयाँ दलहरूसँग चलिरहेको छलफल अब निर्णायक मोडतिर जान सक्ने बताएका छन्। रविजीसँग जेलमै हुँदा पनि विभिन्न माध्यम मार्फत कुरा भएकै हो। उहाँ बाहिर आएपछि सिधै छलफल हुन्छ। मुलुकको चाहना त्यही हो, जनताको चाहना अनुसार नै चल्नुपर्ने हुन्छ। लामिछाने थुनामा रहेकाले कुलमान घिसिङलाई सभापति वा कार्यवाहक बनाएर जान बालेन्द्र शाहले सन्देश पठाएका पनि छन्। तर त्यसलाई रविले पार्टी कब्जा गर्न खोजेको अर्थमा लिए। बरु सरकारमा रहेका कुलमान घिसिङलाई आफूलाई रिहा गराउन लाग्नुपर्नेमा उनको तर्क थियो। एकता प्रक्रिया बाँकी नै छ। अब नयाँ र चर्चित सबैलाई एक ठाउँमा ल्याएर नेतृत्व गर्ने भन्ने उहाँको कुरा छ। राजसभाका एक नेताका अनुसार थुनामुक्त भएर उहाँ जिम्मेवारीमा फर्किएपछि यसबारे निर्णायक मोडमा पुग्ने बताइएको छ। तर रासोपाले कुलमान घिसिङको हैसियत पनि नियालिरहेको नेताहरूले बताएका छन्। सबै सुम्पिएर जान सकिँदैन भन्ने उहाँको निष्कर्ष हो। लामिछानेका विश्वासपात्रका अनुसार पार्टी एकता नभए पनि चुनावी तालमेल हुन सक्ने देखिएको छ। नयाँ ढङ्गले कुरा अगाडि बढ्न सक्छ, तर कल्पना गरे जस्तो सहज लाग्दैन। मिल्छ मिल्दैन पनि यसै भन्न सकिने अवस्था नभएको उनीपाका नेताले बताएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओली लगायत पदाधिकारी र सदस्यलाई बधाई दिएका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीले लोकतान्त्रिक प्रतिस्पर्धाका माध्यमबाट पार्टीले नयाँ नेतृत्व चयन गर्नु आफैमा नेकपा एमालेको सङ्गठनात्मक परिपक्वता र जनताको बहुदलीय जनवाद जवजको जीवन्त अभ्यास भएको समेत टिप्पणी गरेका छन्। यस महाधिवेशनमा विचार निष्ठा र पद्धतिप्रति प्रतिबद्ध रहँदै प्रतिस्पर्धामा सहभागी हुनुभएका सम्पूर्ण नेता तथा कार्यकर्ताप्रति पनि हार्दिक धन्यवाद। लोकतन्त्रमा प्रतिस्पर्धा स्वाभाविक र आवश्यक प्रक्रिया हो, जसले संस्थालाई थप सुदृढ र जीवन्त बनाउँछ। पूर्व राष्ट्रपति भण्डारीले जारी गरेको सन्देशमा भनिएको छ, निर्वाचित नयाँ नेतृत्वले पार्टीले अवलम्बन गरेको सिद्धान्त जनताको बहुदलीय जनवादको मार्गनिर्देशनमा आन्तरिक लोकतन्त्र, सामूहिक नेतृत्व र सङ्गठनात्मक एकतालाई अझ सुदृढ बनाउँदै पार्टीलाई अगाडि बढाउने विश्वास लिएकी छु। पछिल्लो समयमा केपी शर्मा ओलीले विद्यादेवी भण्डारीको साधारण सदस्य समेत खोसिदिएका थिए। उनको साधारण सदस्य समेत खारेज गरिदिएका थिए र महाधिवेशन ढिप्किसकेपछि उनले भनेका थिए, पार्टीमा प्रवेश गर्नु छ भने पहिले साधारण सदस्य हुनु पर्यो। तर उनले भने ईश्वर पोखरेललाई ओली विरुद्ध खडा गरे तापनि ईश्वर प्यानलबाट दुईजना गोकर्ण विष्ट र योगेश भट्टराईले मात्रै जित्न सफल भएका छन् र पछिल्लो समयमा नेकपा एमालेमा ओली नै शक्तिशाली देखिएका छन्। अब देशलाई निकास र विकास दिने पार्टी भएको भन्दै ओलीले आफ्नो हुङ्कार भने छाडेका छैनन्। उनका आसेपासेहरू पनि यही कुरालाई दाबी गर्दै आइरहेका छन्। रवि लामिछाने विरुद्ध पनि उनी आक्रामक रूपमा प्रस्तुत हुन थालिसकेको अवस्था छ।